नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बीचमा नेपाली कांग्रेसका शीर्ष नेता रामचन्द्र पौडेल हुनुहुन्छ। रामचन्द्र पौडेलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, ल धन्यवाद।
नेपाली कांग्रेसले जननायक बीपी कोइरालालाई कसरी सम्झिरहेको छ आजको दिनमा राष्ट्रिय मेलमिलाप दिवस मनाइरहँदाखेरि?
अब आजको दिन यो 16 गते पुसको दिनमा बीपी कोइरालाले अब एउटा नयाँ मान्यता भनौँ, नयाँ सिद्धान्त, राष्ट्रियता, राष्ट्रिय एकता र मेलमिलाप भनेर नेपालको राजनीतिक प्रवास छोडेर देशभित्र फर्कनु भएको, आफ्नो सशस्त्र आन्दोलनको, आफ्नो पञ्चायत विरुद्धको चाहिँ प्रतिरोधको चाहिँ आन्दोलनलाई चाहिँ स्थगित राखेर अब भित्रैबाट, देशभित्रैबाट लोकतन्त्रको लागि कोसिस गर्ने भनेर उहाँले प्रवेश गरेको दिन हो। र यो बीपी कोइरालाको एउटा चाहिँ परिस्थितिलाई विचार गरेर निर्णय गर्ने, निर्णय लिने डाइनामिक क्षमताको द्योतक पनि हो आजको दिन र यो राष्ट्रिय मेलमिलाप। र यो राष्ट्रिय मेलमिलापलाई मानिसहरूले अब चाहिँ अब कतिपय सन्दर्भमा बीपीकै उक्तिहरूलाई पनि लिएर अब राजासितको मेलमिलाप भन्ने अर्थमा पनि चाहिँ यसलाई लिइयो। तर उहाँले राजासहित सबै राष्ट्रिय शक्तिका बिचमा एउटा मेलमिलापको अब आवश्यकता छ, देशको स्थिति अलिकति नाजुक छ र यो मुलुकलाई फेरि कता लग्न खोजिएको छ भनेर उहाँले चाहिँ यो राष्ट्रिय एकताको आह्वान गरेर आफू निर्वासित राजनीतिलाई छोडेर देशभित्रैको राजनीतिमा प्रवेश गरेको दिन हो आज।
किनभने तपाईँले राष्ट्रिय मेलमिलाप दिवस मनाइरहँदाखेरि कांग्रेसभित्रको एकता चाहिँ कहाँ पुग्यो? किनभने आज कम्युनिस्टहरूको नेतृत्वमा देशमा सरकार छ।
अब काङ्ग्रेसभित्रको एकता पछि सुन्नु होला, काङ्ग्रेसभित्रको अब यहाँ राजासँगको मेलमिलापको दिन हो। राजासँगको चाहिँ मेलमिलाप टुटेपछि अब यो सन्दर्भ सकियो कि भन्ने पनि साथीहरूको भनाइ, कति कतिको भनाइ पनि छ। तर यो सन्दर्भ चाहिँ आज टुटेको किन छैन भने नेपाली राष्ट्रियता जुन अप्ठ्यारोमा छ त्यसलाई ध्यानमा राख्दाखेरिमा नेपालका जुनसुकै पनि सबै राष्ट्रिय शक्ति मिलेर राष्ट्रको अस्मितालाई जोगाउने चाहिने चुनौती अहिले पनि विद्यमान छ। त्यसो भएर राजाले राष्ट्रियताको मानेमा अथवा राजाले लोकतन्त्रसँग सहमति अनुबन्ध गर्न तयार नभएको अवस्थामा लोकतन्त्रवादी शक्तिलाई दमन गरेर राजाले राष्ट्रियता बचाउँछु भन्ने कुरा चाहिँ एउटा गलत र चाहिँ त्यसले चाहिँ देशको राष्ट्रियतालाई बल दिन नसक्ने चाहिँ महसुस गरेर हामीले राजतन्त्रलाई चाहिँ हामीले हटाउने निर्णय गरेका हौँ। र त्यसकारण चाहिँ नि जति राजा रहन्छन् झन् उनलाई लिएर हतियार बनाएर अरू शक्तिहरूले खेल्छन् भन्ने चाहिँ हाम्रो ठम्याइ हो। त्यसो भएको हुनाले हामीले राष्ट्रिय एकता र मेलमिलापलाई नयाँ सन्दर्भमा र आजको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक भनेर हामीले मनाइरहेका छौँ।
तर रामचन्द्रजी, तपाईँलाई थाहा छ बीपी कोइरालाले राजासँग म गर्दन जोड्न तयार छु, मिलेर जान तयार छु भनेर स्वदेश फर्काउनु भयो। तपाईँले त राज संस्था फालिदिनु भयो नि त नेपालमा।
अब गर्दन जोड्न चाहिँ आएको बीपी कोइरालालाई पञ्चले नै नारा लगाए, के अरे जोडेको गर्दन छेनालिदिन्छन् भनेर होइन। र बीपी जहाँ जान खोज्दाखेरिमा पनि उहाँलाई चाहिँ के अरे प्लेनमा ओर्लन दिएन, हवाई ग्राउन्ड नै चाहिँ अब बन्द गराउने काम पोखरा, विराटनगर सबै ठाउँमा सर्वत्र पञ्चहरूले, अब राजाका मान्छेहरूले भनौँ न, अब राजाकै मान्छेहरूले अब त्यो काम गरे। राजाले ती मान्छेहरूलाई रोकेनन्। राजाले होइन म चाहिँ बीपीले मेलमिलापको हात बढाएको हुनाले म पनि मेलमिलापको हात बढाउँछु भनेर भन्न सकेनन्, भनेनन्। त्यसकारण राजासितको चाहिँ हाम्रो काङ्ग्रेसप्रति जसरी पनि जोसँग मिलेर पनि काङ्ग्रेस सक्ने राजाको नियतमा सुधार भएको नदेखिएपछि होइन हामीले पनि भन्यौँ कि राजाले चाहिँ राजालाई बीपीले भने जस्तै राजालाई लोकतन्त्र चाहिँदैन भने जनतालाई पनि राजतन्त्र चाहिँदैन भनिदियौँ हामीले। यो बीपीकै शब्द हो।
त्यसो भए अब राज संस्था फालिसकेपछि नेपाली कांग्रेस फेरि आफ्नो नीतिमा पुनर्विचार गर्न लागेको हो। हिन्दू राष्ट्रको कुरा त काङ्ग्रेसभित्र पनि उठेको छ आजको दिनमा, तपाईँलाई थाहा।
नेपाली कांग्रेस आफ्नो नीतिबाट विचलित हुन सक्दैन, हुँदैन, छैन। र नेपाली कांग्रेस सम्पूर्ण जनताको चाहिने पार्टी हो। यो कुनै एउटा पार्टी, एउटा वर्ग, एउटा जात, एउटा सम्प्रदाय, एउटा क्षेत्र होइन को पार्टी होइन यो कांग्रेस। यो चाहिने हिमाल, पहाड, तराई, मधेस सम्पूर्ण के अरे चाहिँ आदिवासी जनजाति, दलित, महिला, मधेसी, थारू, मुसलमान सबैको पार्टी हो। हिन्दू मुस्लिम सबैको पार्टी हो। त्यसो भएको हुनाले यो बुद्धिस्टहरू सबैको पार्टी हो नेपाली कांग्रेस।
त्यस कारण चाहिँ नेपाली कांग्रेस चाहिँ कुनै एउटा जातलाई समातेर हिँड्ने पार्टी होइन। यो नबुझ्ने मान्छेहरूले चाहिँ नि एउटा कुरा गरेका हुन्। र अर्को कुरा म के भन्छु भनेदेखि सिद्धान्तको राजनीति जसको असफल हुन्छ तिनले यस्तै जातिपातिको राजनीति, यस्तै यस्तै अराजनीतिक कुराहरू बोकेर होइन हिँड्ने गर्छन्। अब हामी चाहिँ नि नेपाली काङ्ग्रेसको हाम्रो सिद्धान्त अहिले सफल भइरहेको बेला छ। हाम्रो सिद्धान्तले विजय प्राप्त गरेको छ। प्रजातान्त्रिक समाजवादको बाटोमा सबै नाथिएर आउनु परेको छ होइन। त्यसो भएको हुनाले यो संविधान पनि संसदीय बहुदलीय बहुलवादमा आधारित संसदीय प्रणाली भनेर यो संविधानले अङ्गीकार गरेको अवस्था छ। त्यसो भएको हुनाले हामीले यताउता दायाँ बायाँ लाग्ने कामै छैन।
तर रामचन्द्रजी, तपाईँहरू दायाँ बायाँ नलाग्ने भनेर भनिरहँदाखेरि काङ्ग्रेसभित्रको एकताको कुरा गर्दाखेरि तपाईँ र शेरबहादुर देउवाको बिचमा अस्थायी युद्ध विराम भयो, अब कुरा मिल्यो र आगामी महाधिवेशनमा तपाईँ पार्टी सभापति बन्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री बन्दाखेरि शेरबहादुर देउवा फेरि पनि पार्टी सभापतिको रूपमा जाने भन्ने सहमति भएको।
हामी सबैको संरक्षण गर्छौँ। यो भागभण्डाको कुरा, यो चाहिँ यस्तो बोलतोलको कुरा बिल्कुलै गलत हो। मैले त त्यही बेलामा उद्घाटन समारोहको दिनमा नै भनेको थिएँ, इस्युमा हो एकता हुने, विषयमा हो, विषय केन्द्रित भएर एकताको कुरा हुन्छ। त्यसै हामी एक भयौँ भनेर हात ठड्याउँदैमा एकता हुँदैन। मैले त्यही उद्घाटनकै दिनमा भनेको थिएँ। पछि चाहिँ हामीले विधानको कुरामा हामीलाई एकता भयो होइन। त्यसपछि सबै साथीहरूलाई देशभरिबाट आउनुभएका, विश्वभरिबाट आउनुभएका साथीहरूलाई उत्साहित पार्दै हामीले भनौँ, जानुहोस् अब चाहिँ तपाईँहरू चाहिँ काङ्ग्रेस एक छ भनिदिनुहोस्, गाउँ गाउँमा गएर तपाईँ निर्धक्क सङ्गठन गर्नुहोस् भनेर हामीले भनिदिएको हो, मैले भनिदिएको हो। त्यस कारण चाहिँ एकता
त्यसमा तपाईँ र शेरबहादुर देउवाको बिचमा कुरा मिल्यो। अब
कुरा चाहिँ कसरी मिल्यो र मिलेन भन्ने कुरा होइन बाबा। त्यो विधानमा हाम्रो सहमति भयो, मूल विषय महासमितिको जे थियो त्यसमा हामी सहमत भयौँ र चाहिँ ल चाहिँ पार्टी चाहिँ यहाँ टुट्छ फुट्छ के हुन्छ, विधानसभा महासमिति नै चाहिँ असफल भएर जान्छ भन्ने अड्कलबाजी चलेका बेलामा ती सबै अड्कलबाजीलाई हामीले चाहिँ असत्य साबित गरिदियौँ। अब त्यही नै हो एकता।
त्यसमा आन्तरिक रूपमा तपाईँहरू मिलेर जाने सहमति भएको हो कि देखावटी मात्रै हो, बाहिरी मात्रै?
कुनै किसिमको एलायन्स, कुनै किसिमको सहमति, कुनै किसिमको यो गर्ने त्यो गर्ने, यो लिने त्यो लिने भन्ने कुरा केही पनि भएको छैन।
त्यसमा पदमा तपाईँहरूले भागभन्डा गर्नुभएको होइन। आगामी महाधिवेशनपछि तपाईँ सभापति बन्ने, शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्ने सहमति भएको होइन।
त्यो केही पनि भएको छैन, त्यस्ता कुरा कुनै पनि होइनन्।
बाहिर त्यही आएको छ त। तपाईँहरूले एउटा सशक्त रूपमा एउटा सहमति गर्नुभयो अरे शेरबहादुर देउवा र तपाईँको बिचमा दीर्घकालीन रूपमा एउटा सहमति भएको छ पदीय भागभन्डा।
यो सबै तपाईँका अखबार पत्र पत्रिकाहरूका चाहिँ यी लख काट्ने अथवा चाहिँ लेख्ने लेखाउने कस कसले लेखाउँछन् होइन, यी सबै कुराहरू हुन्। अब हामी पार्टी चाहिँ नेपाली कांग्रेस चाहिँ अब अहिले सङ्कटमा छ। काङ्ग्रेसलाई सङ्कटबाट मुक्त गर्नको लागि सबै काङ्ग्रेसजनहरू उच्च मनोबलका साथ काम गरून् भन्ने चाहना हो मेरो होइन। त्यसैको लागि मैले साथीहरूलाई तपाईँहरू निर्धक्क जानुहोस्, पार्टी फुट्दैन टुट्दैन, काङ्ग्रेस चाहिँ टुट्ने पार्टी होइन। योसँग एउटा इमोसनल अट्याचमेन्ट भन्ने चाहिँ एउटा तत्त्व छ, जुन तत्त्वले यस्तो लामो सङ्घर्षको इतिहासबाट निर्माण भएको त्यो एट्याचमेन्ट चाहिँ हाम्रो चाहिँ सितिमिति टुट्ने होइन भनेर मैले साथीहरूलाई भनिदिएर पठाएको हो। त्यस कारण चाहिँ अब यसमा यो लिने त्यो दिने इत्यादि कुनै कुनै यस्ता तल्लो तहका कुराहरू केही पनि छैनन्।
Thank you so much Ramchandra Paudelji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस शीर्ष नेता रामचन्द्र पौडेल। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।